बहिनी अलिक उता आऊ। गाडी आऊ।
साथीहरू, अहिले हामी यहाँ आँपगाछीमा छौँ। आँपगाछीमा मेयर साहब चाहिँ यहाँ माथि हुनुहुँदो रहेछ, सबैले देख्ने गरिकन माथि डाँडामा हुनुहुँदो रहेछ। डाँडाबाट चाहिँ उहाँले इन्स्ट्रक्सन दिँदै अब चाहिँ एउटा उहाँले नै रचना गर्नुभएको, गाउनुभएको गीत चाहिँ श्रम गरौँ भन्ने एउटा गीत चाहिँ उहाँ गाउँदै हुनुहुन्छ र सबैजना यहाँ चाहिँ रमाउँदै हुनुहुन्छ गीत गाउँदै। यहाँ कुन स्कुलबाट हो तपाईँहरू? कुन स्कुल? ए, श्री पब्लिक हाई स्कुलका केटाकेटीहरू पनि यहाँ हुनुहुँदो रहेछ। आज चाहिँ पब्लिक हाई स्कुलका भाइ बहिनीहरूले पनि यहाँ चाहिँ श्रमदानमा सहभागिता जनाउँदै हुनुहुन्छ।
यता पछाडि उतातिर हात उठेको देख्दिनँ त।
भिड रहेछ त्यही। यहाँ चाहिँ साथीहरू तपाईँले देख्न सक्नुहुनेछ, पब्लिक स्कुलका भाइ बहिनीहरू रमाउँदै गीतमा रमाउँदै श्रम गरौँ भन्ने गीतमा रमाउँदै झुम्दै हुनुहुन्छ। अब उहाँहरूले चाहिँ मेयर हर्क साम्पाङको श्रमदान अभियानलाई सहयोग साथ दिनका लागि चाहिँ उहाँहरूको स्कुलबाट भव्य सहभागिता जनाइराख्नु भएको छ। र आज शनिबार चाहिँ श्रमदानमा ढुङ्गा नटिप्ने आजको दिन चाहिँ यो आँपगाछीदेखि माथि भेरटारसम्म चाहिँ सरसफाइ अभियान चलाउने भनेर चाहिँ मेयर हर्क साम्पाङको निर्देशन भए बमोजिम आँपगाछीबाट चाहिँ यहाँ फोहोर मैला सङ्कलन गर्ने अब केही समयपछि चाहिँ सुरु हुँदैछ। पक्कै पनि यो चाहिँ बालबालिकाहरूलाई यो चाहिँ सिकाउने उद्देश्य रहेको छ, किनभने यी बालबालिकाहरू नै भविष्यका कर्णधार हुन् र उहाँहरूलाई यस्तो किसिमको सचेतना दियो भने चाहिँ पक्कै पनि उहाँहरू भविष्यमा राम्रो बन्न सक्नुहुन्छ, असल नागरिक बन्न सक्ने एउटा चाहिँ हो।
म हुँ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हो हलोसरी जोतिन्छु म, हलोसरी जोतिन्छु म देशको माटोमा।
निर्भर बन्छु म। सबैले भनौँ, सबैले भनौँ, स्वाभिमानको बाटोमा भ्रष्ट गर्नु छैन मैले। कसले मलाई के भन्छ आशा हेर्नु छैन मैले। कसले मलाई के दिन्छ ऐना हेर्दा जो देखिन्छ हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद सबैलाई। र जोस मात्रै भएर भएन, फेरि होस पनि हुनु पर्यो। हामी गाइड गर्छौँ। नगर प्रहरी कता छ? कता गयो नगर प्रहरी?
पक्कै पनि जुन किसिमले मेयर हर्क साम्पाङले यो मासलाई होइन मोटिभेट गर्नुहुन्छ चाहिँ त्यसले चाहिँ पक्कै पनि नयाँ ऊर्जा, नयाँ चाहिँ जोस चाहिँ जोडिँदै जान्छ। र विशेष गरेर यी बालबालिकाहरू जुन अहिले उपस्थित हुनुभएको छ उहाँहरूले पक्कै पनि आजको श्रमले केही न केही सिक्नुहुन्छ र उहाँहरूले आफ्नो जीवनमा उपयोग गर्नुहुन्छ भन्ने चाहिँ
सिलमा मैले
लाग्दछ।
यहाँहरू सबैजनाले ह्यान्ड ग्लोभ्स लाउनु होला। त्यो के जति अरे त्यो फोहोर टिप्ने त्यतिकै नाङ्गो हातले फोहोर टिप्नु पाइँदैन है।
ल, कहाँबाट सुरु गर्ने हो?
खानेपानीको गङ्गा भाइ कता हो? गङ्गा भाइ कता हो? गङ्गा भाइ के दियो ग्लोभ्स दिने, बोरा दिने। ल अब बिस्तारै हामी
ल, अब यहाँ स्टार्ट सुरु, सुरु गरौँ, सुरु गरौँ।
जय श्रमदान भनौँ त एकचोटि,
ल,
जय श्रमदान भनौँ न।
सिसा पनि हुनुभयो साम्पाङ सरले सुन्यो कि सुनेन? सिसा उठाउने, कपडाको उठाउने, प्लास्टिकको उठाउने, तिनवटा उठाउने भन्नुभएको छ। हाम्रो केटाकेटीहरूलाई पनि अब उठाउने स्टार्ट गर्ने ल। त्यसो भए चक्लेट let's go. गइहाल्ने। गीत सुन्दै उठाउनु पर्छ।
मजाले उठाउनु न, मजाले उठाउनु,
उठाएर यहाँ बोरामा हाल्ने।
सबै उठाउने नानी।
त्यो सिसाहरू बिस्तारै हात काट्ला। गुड, मेरो केटाकेटीहरू राम्रो छ।
यहाँ चाहिँ अब रमाउनको लागि आउनुहुन्छ होइन, रमाउनुको लागि आउनुहुन्छ पर्यटकहरू, आन्तरिक बाहिर पर्यटकहरू।
चाहिँ मान्छ।
तर आफूले खाएको चिजहरू, आफूले प्रयोग गरेको वस्तुहरू चाहिँ यहीँ छोडेर जानुहुन्छ फोहोरको रूपमा। त्यसो गर्नु हुँदैन भन्ने चाहिँ चेतना चाहिँ कहिले जाग्ने होला? आफूले गरेको फोहोर आफैले टिपेर लाने या एक ठाउँमा सङ्कलन गरेर राख्ने बानी चाहिँ गर्नुपर्छ र सबै नागरिकको रूपमा पहिचान आफ्नो जनाउनु पर्छ पक्कै पनि। तर यहाँ चाहिँ देखिँदैन। यहाँ चाहिँ खायो, गुटखा खायो, बोला खायो, चुरोटको खुट्टाहरू जतैततै देखिन्छ होइन। यसो चाहिँ गर्नु भएन। बालबालिकाहरूले जुन किसिमले अहिले गरिराख्नु भएको छ पक्कै पनि भविष्यमा उहाँहरूले यो कुरालाई मनन गर्नुहुन्छ। ल, उहाँहरू चाहिँ पब्लिक हाई स्कुलबाट, जुन धरान 12 रहेको छ, पब्लिक हाई स्कुलबाट चाहिँ सहभागिता जनाउन आउनुभएको छ। नानी केटा
र पनि यति काम गर्दिनँ यार।
छेउ छेउ हिँड्ने, गाडी पनि हेर्नु पर्यो।
कहाँ छ?
अब चाहिँ साथीहरू उहाँहरू मुभ गरिसक्नु भएको छ, आफ्नो काममा लागिसक्नु भएको छ। श्रमदाताहरू, बालबालिकाहरू, सानो केटाकेटीहरू पनि देख्दैछु, ज्येष्ठ बुवा आमाहरू पनि हुनुहुन्छ। र यो सानो केटाकेटीहरूलाई ल्याउनुको उद्देश्य पक्कै पनि उहाँहरूले पनि राम्रो कुराहरू सिकोस् भनेर नै होला उहाँको अभिभावकहरूले चाहिँ लिएर आउनु भएको छ।
साथीहरू, अब यहाँहरूले देखिराख्नु भएको छ धरान नगरपालिकाको नगर प्रहरी पनि खटिराख्नु भएको छ, सरसफाइ महाशाखाका कर्मचारी पनि खटिराख्नु भएको छ, त्यसै गरेर श्रमदाताहरू, अभियन्ताहरू पनि खटिराख्नु भएको छ र आज चाहिँ बृहत मात्रामा चाहिँ यहाँ उपस्थिति रहेको छ। र यहाँ चाहिँ आज स्कुलका बालबालिकाहरू पनि यहाँ चाहिँ हामी देख्न सक्छौँ। स्कुलका बालबालिकाहरू, यो सरी विशेष गरेर मेरो हर्क साम्पाङको चाहिँ मोहन दाई नमस्कार।
ए नमस्ते नमस्ते।
दाजु, आज तपाईँहरूको स्कुल पब्लिक हाई स्कुलबाट होइन त उपस्थिति कतिजना?
हजुर हजुर, म पब्लिक हाई स्कुल धरान 12 को साइन्स इलेक्ट्रिकलको इन्चार्ज हो।
हजुर,
हामी 150 लगभगमा सहभागी भएको छौँ।
150 जना बालबालिका हुनुहुन्छ। कति कति क्लासको दाजु?
यो 8, 9, 10 3 कक्षाका विद्यार्थीहरू सहभागी छन्।
ए हजुर, योभन्दा अगाडि पनि तपाईँहरू श्रमदानमा आउनुभएको थियो होइन?
हजुर, योभन्दा अगाडि श्रमदानमा र यो वृक्षारोपण कार्यक्रममा आएको थियौँ।
हजुर।
यो तेस्रो पटक हो हामी आएको।
ए, अनि आज चाहिँ विशेष गरेर ढुङ्गा बोक्ने होइन, अरू वृक्षारोपणभन्दा फरक छ आजको श्रम अभियान, कस्तो लागिरहेछ?
यो हाम्रो स्कुलको लागि चाहिँ धेरै राम्रो हो। बालबालिकाहरूले हामीले विद्यालयमा जुन किताबमा पढाइरहेको थियौँ, सिकाइरहेको थियौँ, आज प्र्याक्टिकली गर्ने अवसर पाएको छ।
हजुर हजुर,
यो पर्यावरण कसरी बचाउनुपर्छ, यो विश्वव्यापी समस्याको रूपमा रहेको सरसफाइ कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ उनीहरूले मजाले सिक्ने मौका पाएको छ।
तपाईँहरूले यहाँ आउनुभन्दा अगाडि बच्चाहरूलाई चाहिँ कसरी मोटिभेट गर्नुभयो, उहाँको गार्जियनहरूलाई चाहिँ कसरी कन्भिन्स गर्नुभयो?
हो, यहाँबाट जब पत्र आयो नि, पत्र आइसके पछाडि हामीले त्यसको हाम्रो एउटा चाहिँ एप्स छ, त्यसमा हालिदिएका थियौँ, फेसबुकमा हालिदिएका थियौँ।
हजुर
त्यस पछाडि विद्यार्थीहरूलाई ओरिएन्टेसन पनि गराएको थियौँ र तिमीहरूले यो पढेको हो भन्ने कुराहरू हिसाबबाट चाहिँ यसलाई विषयवस्तुसँग जोडेर लिएर गइरहेको छौँ।
हजुर हजुर, ए हजुर। अनि यहाँबाट बच्चाहरूले के सिकेर जान्छ जस्तो तपाईँलाई लागिरहेछ दाइ?
मुख्य कुरा चाहिँ सरसफाइ वास्तवमा हाम्रो व्यक्तिगत रूपबाट समाजका लागि मात्रै होइन, विश्व पर्यावरण जोगाउनको लागि पनि जरुरी छ।
हजुर,
र आज गरेको हाम्रो यो सरसफाइ कार्यक्रमले हाम्रो धरानका लागि मात्रै होइन, विश्व पर्यावरण संरक्षण गर्नका लागि र विशेष गरिकन खानेपानीको मुहानलाई चाहिँ सरसफाइ गर्नका लागि सहयोग गर्छ भन्ने कुरा चाहिँ हाम्रो बुझाइ छ।
हुन्छ, हस्, धन्यवाद।
हस्, thank you.
साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो बृहत मात्रामा चाहिँ यहाँ सहभागिता जनाइराख्नु भएको छ। सबैले फोहोर मैला टिप्दै हुनुहुन्छ, प्लास्टिकदेखि लिएर गुटकाको खोल, चुरोटको थुटा, त्यहाँदेखि पानीको बोतलहरू खाँदै यता जथाभावी फ्याँकिएको बोतलहरू चाहिँ टिप्दै हुनुहुन्छ। तपाईँहरूले गर्नुभएको फोहोर यसरी कि तपाईँहरूले आफैले उठाउनु पर्यो, सधैँभरि यसरी उठाएर हुँदैन, एउटा चेतना चाहिँ जाग्नु पर्यो नि होइन र साथीहरू? सधैँभरि उहाँहरू त आएर फोहोर टिप्नुहुन्न। त्यसले आफूले प्रयोग गरेको सामान चाहिँ आफैले सफा गरेर सभ्य नागरिकको रूपमा पहिचान दिलाउनको लागि पनि यो एउटा तपाईँहरूलाई एउटा ठुलो चुनौती हो। आफूले गरेको फोहोर आफै चाहिँ उठाउनु, सङ्कलन गर्नुहोस्, यो एउटा चुनौती पनि हो। यहाँ आज कति कति ट्रक, कति चाहिँ गाडी चाहिँ फोहोर उठ्छ होला।
हामीले देशलाई बोकेर हिँड्दैछौँ।
फोहोर देश हो। हो होइन, मन मुटुमा चाहिँ देश बोकेर हिँडेको छैन त। हो त्यो नि त। कति क्लास नानीहरू? कति 8को हो तपाईँहरू? ए, पहिला यसरी फोहोरहरू उठाउनु भएको छ कि छैन? पहिला फोहोर उठाएको छैन? पहिलोचोटि हो।
कस्तो लागिरहेछ? रमाइलो भइरहेछ। यसरी फोहोर गर्नुपर्छ हो, यसरी फोहोर गर्नुपर्छ हो। के भन्नुहुन्छ फोहोर गर्नेहरूलाई? फोहोर नगरौँ। अहिले अर्को स्कुल पनि सहभागी जनाउन आइसकेको छ। यहाँ चाहिँ अलिकति पहिरो पनि गएको रहेछ र पहिरो पनि पन्साउने कामहरू भइरहेछ। यो सुक्खा पहिरो जस्तो छ। सरसफाइ भइरहेको छ यहाँ चाहिँ। यहाँ यहाँ चाहिँ मेयर साहबले इन्स्ट्रक्सन दिँदै हुनुहुन्छ, निर्देशन दिँदै हुनुहुन्छ। उहाँलाई पछ्याउँदै चाहिँ अभियन्ताहरू चाहिँ आइराख्नु भएको छ। पक्कै पनि नेतृत्व गर्ने व्यक्तिमा चाहिँ यो किसिमको क्षमता चाहिँ हुनुपर्छ। सबैलाई प्रेरित गरेर, सबैलाई मोटिभेट गरेर चाहिँ यसरी लानु भनेको त एकदम भाषण मात्रै होइन, काम पनि गर्नुपर्छ। काम चाहिँ सबैले गर्नुपर्छ भन्ने मान्यता चाहिँ स्थापित मेयर हर्क साम्पाङले गरिराख्नु भएको छ। जय धरान, जय धरान। हाम्रो अर्को दाई हुनुहुन्छ युकेबाट, भास्कर दाई पनि। दाजु, युकेबाट फोहोर टिप्न आइपुग्नु भयो?
हजुर
युकेबाट फोहोर टिप्न आइपुग्नु भयो?
हजुर हजुर।
कस्तो लागिरहेछ दाजु?
ए रमाइलो रमाइलो पनि, सफा पनि हुने।
रमाइलो भइरहेछ। हजुर, युकेमा त यस्तो फोहोर टिप्नु देखिँदैन होइन त दाजु?
होइन होइन, उता पनि टिप्छ तपाईँको त्यो यस्तै काउन्सिलले भोलिन्टियर यसरी नै बोलाउँछ अनि टिप्छ।
ए हो, उता पनि फोहोर हुन्छ। ए हजुर, ए हजुर। त्यहाँ चाहिँ के हप्ता हप्तामा गर्छ त्यस्तो कार्यक्रम?
हप्ता हप्तामा भन्दा नि भोलिन्टियरहरूले त दिनका दिन गरिरहेको हुन्छ।
हजुर,
कोही बेला चाहिँ यसरी कम्युनिटीहरूमा चाहिँ हप्ता महिना दिनमा बोलाउँछ।
हुन्छ, हस् हस् दाइ। उहाँ हुनुहुन्छ भास्कर राई दाई, युके धरान युके समाजका उपाध्यक्ष र मेयर सुई सुई आउनुहोस्, त्यहाँ फोहोर छैन भनेर चाहिँ भन्दै हुनुहुन्छ, निर्देशन दिँदै हुनुहुन्छ। पक्कै पनि यहाँ चाहिँ एकदमै व्यस्त सडक हो यो, एकदम व्यस्त सडक चाहिँ यो धरान भेराटार जाने सडक। मालवाहक गाडी, यात्रुवाहक साना गाडीहरू चाहिँ हिँडिराख्ने बाटो यहाँ व्यस्त छ। सुरक्षाको हिसाब पनि यहाँ अपनाउनु पर्ने भएको छ। कुनै पनि अप्रिय घटना नहोस् भन्ने सोचका साथ भोलिन्टियरहरू पनि यहाँ निकै खटिराख्नु भएको छ। बुवा, फोहोर टिप्न आउनुभयो? र एकदमै ओह्रालो भएकोले गर्दाखेरि जोखिम हुनसक्छ, त्यसले गर्दाखेरि भोलिन्टियरहरूले एकदमै चाहिँ भोलिन्टियर गर्दै हुनुहुन्छ। भोलिन्टियरहरूले चाहिँ यहाँ सहयोग गर्दै हुनुहुन्छ। एकदम गाडीको चाप छ, दुईतिरै फोहोरहरू टिप्ने कामहरू भइरहेको छ। र अहिले यो जुन भेराटार धरान जुन बाटो छ त्यो चाहिँ एकदमै साँघुरो पनि भएकोले गर्दाखेरि एकदम समस्या देखिन्छ साथीहरू। यहाँ देख्नुहोस्, यो गाडी ट्रक यहाँसम्म आइसकेको छ। यहाँ दोहोरो टु वे मात्र भएकोले गर्दाखेरि निकै गाह्रो भएको छ। यहाँबाट लाग्नुपर्छ क्या।
गोविन्दजी सुई सुई हिँडाउनु भन्दै हुनुहुन्छ। पक्कै पनि साथीहरू, नेतृत्व गर्ने व्यक्तिमा चाहिँ यति धेरै मासहरूलाई चाहिँ मोटिभेट गरेर काममा लाउनु सामान्य कुरो होइन। जुन मेरो हर्क साम्पाङले यो अभियान जुन चलाइराख्नु भएको छ, पक्कै पनि एउटा नेतृत्व गर्ने क्षमता भएर नै हो यतिको मासलाई मोटिभेट गरेर अगाडि सरसफाइ अभियानमा विभिन्न अभियानहरूमा चाहिँ उहाँले हिँडाउनुहुन्छ। उहाँले भनिराख्नुहुन्छ पटक पटक, यो अभियान, यो काम भनेको मेरो मात्रै होइन, यो मैले धरानको लागि, मेरो नगरको लागि, मेरो देशको लागि गरिरहेको छु भनेर भन्नुहुन्छ। वास्तवमै यो उहाँको आफ्नो घर सफा गरे होइन, उहाँको आफ्नो आँगन सफा गरे होइन, उहाँले समग्र रूपमा धरान सफा गर्ने अभियानलाई बृहत रूपमा बृहत सरसफाइ अभियान सञ्चालन गरिराख्नु भएको छ। यो चाहिँ धरान नगरपालिकाको डोजर नै जस्तो लाग्छ, होइन? यहाँ चाहिँ अब लु सानो सानो फोहोर मैलाहरू पनि देखिन्छ है आँखाले। ल मान्छेले खाएर कस्तो फ्याँक्ने नि, कस्तो असभ्य मान्छे नि। नानीहरू कति क्लास बहिनीहरू?
9 क्लास।
9 क्लास। अनि पहिला पनि यसरी फोहोर मैला टिप्ने यसरी सरसफाइ अभियानमा आउनु भएको थियो कि थिएन?
छैन।
अरू श्रमदानमा हर्क साम्पाङको आएको छ, पहिलोचोटि हो।
हजुर, रमाइलो लागिरहेछ।
कस्तो लागिरहेछ? के सिक्नुहुन्छ यहाँबाट अब तपाईँहरूले? के सिके जस्तो लाग्छ भन्नु त? फोहोर गर्नुपर्छ
फोहोर नगर्नु,
हो, के भन्न चाहनुहुन्छ ल भन्नु त फोहोर गर्नेहरूलाई?
यसरी खाएर जताभावी नफाल्नु यस्तो भन्न चाहन्छु।
तपाईँ के भन्न चाहनुहुन्छ नानी, बहिनी के भन्नु चाहनुहुन्छ भन्नु त?
सबैजनाले फोहोर नगर्नु र जताभावी फोहोरहरू नफाल्नु भन्न चाहन्छु।